झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज चाहिँ म अलिक हतार हतारमा भिडियो स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि चाहिँ आज चाहिँ म जाँदैछु। कहाँ जाँदैछु भन्दा चाहिँ म काठमाडौँ जाँदैछु एक्लै। यसपालि मेरो सोलो ट्रिप हुँदैछ होइन। अब एक्लै जान्छु, कता जान्छु कहाँ पुग्छु थाहा छैन। अलिकति त्यस्तै त्यस्तै काम परेको हुनाले जान लागेको म चाहिँ, धेरै दिनलाई होइन, एक दुई दिनलाई मात्रै। अनि त्यही हो, अब म चाहिँ जान लागेको छु। फिफी होइसिन्छ
हेलो।
यहाँ
हेलो, म चाहिँ कस्तो रुनु रुनु हाँस्नु हाँस्नु जस्तो लागिरहेछ होइन।
बुढा सबलाई छोडेर जान आँटेको म चाहिँ होइन। तर फिफी हिजो स्थितिको बर्थडेमा आइसकेको, अनि फिफी भएर मलाई आज एकदम सजिलो भयो, सबै काम गर्दैछु।
अनि अहिले अलिक खुसी पनि भएको छु होइन।
अनि मलाई हिँड्नलाई त्यही पनि ढिला भइसक्यो भनेर यहाँ गाली खाइसकेँ होइन। अनि अब चाहिँ जान्छु, अब हेरौँ कता जान्छु के गर्छु, हजुरहरूलाई मिलेसम्म म देखाउनेछु। घरको पनि भ्लग हेर्नु सक्नुहुनेछ, उताको पनि हामी मिक्स गरेर हजुरहरूलाई भ्लग चाहिँ ल्याउनेछौँ। बुढाबुढी एयरपोर्टतिर लागिँदैछ। गर्मी कति धेरै हो। ल टिकट हप्ता परिसकेको छ, अब चाहिँ प्लेन आउने बेला पनि भइसक्यो होला, म चाहिँ जान्छु।
अब राम्ररी जानु, आफ्नो काम मजाले सकेर आउनु होइन।
ल अब एक दुई दिनपछि भेट हुन्छ। बाई बाई बुढा।
सोलो ट्रिप इन्जोय गर्नु होइन।
सोलो ट्रिप इन्जोय गर्न हिँडेको म, भन्नु त भएन, काम छ त्यही भएर जानै पर्ने सिचुएसन आयो।
ओके, मोबाइल ल
ल ल नानीलाई फोन गर्ने अनि सँगै जानु बाउ छोरी।
ल ल,
कति बज्यो? ए 40 भइहाल्यो, 10-15 मिनट त।
अब 10 मिनट ल।
फोन गर्नु एकचोटि।
ओके ल, Bye bye.
ल बाई। अब चाहिँ म जान्छु।
त्यो के भन्छ, त्यो भरे यो सामान लिनु नबिर्सिनु, फेरि कता निस्क्यो
कहाँ निस्किन्छ हौ त्यो
चोर चकेर हुँदैन फेरि।
बाई बुढा।
ल।
त्यो भिड छ वेटिङमा, अब प्लेन आएकै छैन। बुद्ध एयर बल्ल आयो, अब श्रीको यो पछि मात्रै रहेछ। विराटनगर एयरपोर्टमा चाहिँ यति गर्मी छ, गर्मी छ, गर्मी के देखाएको छैन क्या हो, तुवालो लागेको जस्तो भएको छ है, धुलै धुलो जस्तो भएको छ आकाश पनि। म चाहिँ यहाँ काठमाडौँ ओर्लिसकेँ, ओर्लिँदा ओर्लिँदै लफडा भयो क्या। मेरो लगेज अर्कै मान्छेले लिएर हिँडिसकेछ, अनि एउटा लगेज छोडेको रहेछ। ब्याग चाहिँ अलिअलि सेम सेम कलरको भएर मेरो लगेजसँग यस्तो रिस उठ्यो नि। अब यति टाइम म यहाँ वेट गरिरहेको छु, कहाँ पुगिसकेको। फोन गरेर अब यहाँ कार्गो अफिसमा आएको छु श्रीको, उहाँहरूले भनिदिइसक्नु भएको छ भन्न त। अब यहाँ ल्याइदिने ब्याग ल्याइदिने कतिखेर हो, कहाँ पुग्यो हो, कस्तो टेन्सन भइसक्यो के, ढिला भइसक्यो। आउने बित्तिकै यस्तो यस्तो लफडा हुन्छ। आफ्नो ब्यागै चेक नगरी कसरी लाने होला कि अर्काको ब्याग, कतिखेर ल्याउने हो थाहा छैन। म चाहिँ एयरपोर्टमा आएर बसिरहनु परेको छ, सामान पर्खिरहेको छु। अब ल्याइदिने हो कि होइन कि।
नमस्ते, श्री एयरलाइन्स एयरपोर्ट। तपाईँ कहाँ हुनुहुन्छ अहिले? ए हुन्छ, म्यामलाई मात्रै पठाइन्छ। हस्।
उता तल जस्तो छ कि। तपाईँले मेरो ब्याग लानु भएछ हो? तपाईँ हो ब्याग चेन्ज गर्नुहुने? हेर कस्तो दुःख पाएँ नि मैले।
सरी है ल।
त्यही त नि, आफ्नो ब्याग मलाई तपाईँले निकाल्दै गरेको त देखेँ, तर आफ्नै निकाल्नु भयो होला भन्ठाने के।
एउटै छ क्या, चिनिनँ मैले। त्यस्तै थियो क्या मेरो, खोइ मेरो झोला उतै छ।
उहाँ माथि नै छ ल, उहाँहरूले दिनुभएन।
ए ल ल, कहाँ?
कारको अफिस छ नि माथि, त्यहाँ पुऱ्याइदिएको छ।
ए गऱ्यो माथि।
यही श्रीको अफिस छ माथि, जानु न।
होइन यस्तो क्या, उहाँको झोला बोक्ने हो, म चाहिँ अर्को बोक्ने, त्यही भएर मिस्टेक, एकदम सरी है ल।
ए अनि म त आमा कति बेरदेखि दुःख, डर भन्दा पनि दुःख पाएँ नि त, ढिलो भइरहेछ होइन, आधी घन्टा एक घन्टा लस भयो।
डर लाग्यो। लिएर आइहाल्छु ल।
ल हस्, फाइनल सामान भेटेँ। अनि म जाँदैछु अब ट्याक्सीमा। दिमाग खराब भयो काठमाडौँ उत्रिने बित्तिकै। ल म चाहिँ फाइनल्ली मेरो यहाँ देउरानीकोमा आइसकेको छु। अनि यहाँ चाहिँ छ मेरो सानो सानो, यहाँ खै उन्टुली छोरी, के हो तिम्रो नाम?
एसबी
आसबी। अनि म को हो नानी?
मेरो ठुला मामु।
म नानीको ठुलो मामु हो नि, यो मेरो कान्छी छोरी हो। अनि आएर यहाँ ठुलो मामु छोरी गफ गर्दैछ। अब ठुलो मामुसँग धरान जान्छ अरे हो, मसँग धरान जाने अरे। अब उतै पढ्नुपर्छ ल दादासँग,
ओके।
ओके होइन। अनि मलाई चाहिँ यहाँ छोरीले आउने बित्तिकै यहाँ चक्लेट खान दियो, अनि चक्लेट खाइदिएँ मैले। किन भन्दाखेरि चाहिँ उसले मलाई सम्झेर राखिदिइरहेको थियो अरे कहिलेदेखि, त्यसो भन्यो हजुरलाई राखिदिइरहेको थियो अरे। अनि चक्लेट खाइदिएको मैले यहाँ सानीलाई पनि ल्याइदिएको छु नि चक्लेट, के के ल्याइदिएको छु अहिले हेर्नुपर्छ ल।
ओके।
ओके ल मैले पनि यहाँ नानीलाई के के ल्याइदिएको छु। ल लिनुहोस् कोसेली, मनपर्छ त्यस्तो खानेकुरा? के के रहेछ हेर त। त्यो मनपर्छ?
यो मेरो पहिलेदेखि फ्लेभर।
त्यो फेभरेट हो? वाउ, डार्क फ्यान्टासी दादाको पनि फेभरेट हो। अनि त्यो सनपापडी पनि फेभरेट होला, त्यो पनि फेभरेट होला, त्यो पनि फेभरेट। ओ my God, अरू त्यो पनि फेभरेट हो कि होइन? ए ए त्यो चाहिँ कति दिन भयो नखाएको।
दिन भएन।
त्यो बिस्कुट मिठो लाग्छ लाग्दैन? अनि ऊ त्यो अर्को त्यो डेरी मिल्क त्यो पनि मिठो लाग्छ? ए सबै फेभरेट परेछ हौ। अब के, अब लेज मनपर्छ? लेज चाहिँ यतै किनिदिन्छु ल, हुन्छ? अघि पाएन लेज। बुवा मम्मी पनि भइसिन्छ। के अरे सानो, त्यो कसले खानु हुँदैन रे?
बुवाहरूले यो खानु
किन हुँदैन
चक्लेटहरू बुढो मान्छेले खानु हुँदैन।
है? भर्खरको सानो बच्चाले मात्रै हुन्छ, मैले हुन्छ कि हुँदैन?
हुन्छ।
ए मैले चाहिँ हुन्छ। ए अनि बुवा चाहिँ बुढो मान्छे भएर चक्लेट खानु हुँदैन है। कुरा पनि कति आउँछ है हाम्रो आस्मीलाई। ल अहिले त्यति नै खाऊ अनि भोलि खानु ल। खै यहाँ आऊ त, यहाँ आएर भन त कति मन पर्थ्यो अरे, कसैले अहिलेसम्म किनिदिएको थिएन। त्यही थाहा पाएर अनि ठुलो मामुले ल्याइदिएको नि त छोरीलाई। उसको कस्तो फेभरेट चिज थियो अरे, अहिलेसम्म कसैले किनिदिएकै थिएन अरे उसलाई। डार्क फ्यान्टासी त्यस्तो मन पर्दो रहेछ है। अब धरान आउनु, म कति किनेर राखिदिन्छु ल। हस्,
कहिले जाने हो धरान? पर्सि। कोसँग?
मसँगै जाने अरे,
कोसँग?
मसँगै जाने अरे,
ठुलो मम्मीसँग जाने हो? मम्मीहरू मम्मीलाई छोडेर जाने हो?
होइन, मामुलाई नै त्यो सँगै लिएर।
मम्मीलाई लिएर सँगै लिएर।
सँगै जाने होइन। यहाँ सानीलाई मैले हाफ प्यान्ट ल्याइदिएको, अट्छ कि अट्दैन।
त्यहाँबाट कहाँ निस्किन्छ त
इम्पोर्टेन्ट
ल हाम्रो कुन्टुली माया चाहिँ ऊ स्कुल जान लागेछ।
इम्पोर्टेन्ट हेलो भनिदेऊ न,
एक्जाम राम्रो दिनु ल। यता हेर न, यता हेर न, स्कुल ड्रेसमा त
हस् भन न।
ए
कस्तो राम्रो देखेको नि। कति ज्ञानी बच्चा छ है।
के छ यहाँ? के यहाँ
पेन्ट मन पर्यो कि परेन?
देखाइदेऊ त हाफ प्यान्ट कस्तो राम्रो छ है।
पर्यो, मन पर्यो।
उठेर
लगाएर आएछ भने यस्तो गर न,
अब गर्मी हुन्छ पर्सि नानी र म यो लाएर घुम्न जाने ल।
हस् भन।
हस् भन न। साँच्चै कति राम्रो क्या यो डिजाइन पनि है,
अब एक्जाम सके, एक्जाम सकिन्छ अनि घुम्न जाने।
डिजाइन राम्रो। म त हुँदैन कि भनेको, जस ठिक्क भएछ।
ठिक्क भयो।
यता चाहिँ मेरो देउरानी छ, ऊ भर्खर नानीलाई पढाएर बसेको, राम्रीमा पनि देखाउँछु नि फेरि। ल म चाहिँ यहाँ अहिले लाजिमपाट हाम्रो प्यारी दिजु प्रार्थना दिजुको घरमा आएको छु। जे होस् हामी छोटो समयमा पनि कति क्लोज भएको छौँ है दिजु, त्यही भएर चाहिँ अनि आज म दिजुलाई चाहिँ भेट्छु भेट्छु भनेर अब एकदमै टाइम निकालेर म यहाँ आएको छु दिजुकोमा।
हो नि,
अनि जस कति ब्युटिफुल भइसिन्छ हाम्रो दिजु हो नि। अनि जस खुसी लाग्यो अनि दिजुसँग म अब यसो मेमोरीको लागि भए पनि क्लिप लिन्छु ल भनेर अनि दिजु हस् भनिछु। जस ऊ फ्रेन्डली भइदिन्छु नि त नभए कतिलाई त क्यामेरामा है हो जस भेट ऊ भयो नि त है।
हो नि, कस्तो खुसी लाग्यो हो नि।
अनि त्यस पछाडि खुसी लाग्यो जस दिजुसँग भेटेर दिजुको घरमा आएको छु। अनि एकछिन गफ गफ गऱ्यौँ, रमाइलो भइरहेको छ त्यस। हजुर उता धरान पनि आउनुपर्छ, त्यही त मिलाएर आएछु नि, त्यही त नि, त्यही हो।
हुन्छ हुन्छ, अँ हुन्छ।
अनि दिजुसँग अब कुरा भइरहेछ मिठो मिठो। जस दिजु चाहिँ हाम्रो कहिलेदेखि हजुरले हेरिसिँदो रहेछ है दिजु भिडियो, सबै कुरा थाहा छ उहाँलाई।
हो नि, हो नि,
जस ल अब हामी चाहिँ यो रिलेसन चाहिँ सधैँ यस्तै रहोस्।
रहोस् हो।
म बाबुले विश्वास गर्दैन क्या।
ए ल ल हाम्रो यहाँ सिस्टर एकजना मलाई मेरो ब्याग देखेर पछाउँदै आउनु भएको रे।
कहिले आउनु भएको?
म हिजो मात्रै आएको अरे, इमर्जेन्सी कामले आएको कि त्यही भएर।
ए ल, मान्छे त झनै राम्री तपाईँ त प्रभु भने।
ल खुसी लाग्यो है, बाटोमा भयो भने यसै बोलाइदिनु भयो हो र। हस् ल बाई। यहाँ पठाउमा छु, पछाउँदै आउनु भएछ। ल अब कता हो नि, हामी त हरायौँ त है। ल म चाहिँ अब हिजो आएको अनि आज चाहिँ दिनभरि म यता काममा अलिक बिजी थिएँ, त्यही भएर आज दिनभरिको चाहिँ हजुरहरूलाई मैले देखाउन पाइनँ। अनि बिहान चाहिँ हाम्रो प्रार्थना दिजूसँग पनि भेट भएको थियो, त्यहाँ पनि गएको, हजुरहरूलाई प्रार्थना दिजूसँगको पनि मैले हल्का भेट देखाइहालेँ। अनि अहिले चाहिँ म यहाँ दादा कहाँ आएको छु, किरण दादा कहाँ। अनि दादा भाउजूभित्र होइसिन्छ, उता फोन आएको छ घर उता हाम्रोबाट, अनि कुरा हुँदैछ, बुवासँग कुरा हुँदैछ। अनि त्यही हो, अब हेरौँ भोलि पनि त्यस्तै छ मेरो दिनभरि काममै अलिकति व्यस्त हुन्छु। अनि एकदमै टाइट टाइट नै छ मेरो चाहिँ काठमाडौँ बसाइ, त्यही पनि सबैजनासँग भेट्न चाहिँ बन्छ होइन। सबैजनाले म्यासेज इन्स्टाग्राममा थाहा पाउने जतिले यति गरिरहनु भएको छ भेट्ने भेट्ने भनेर। तर हेरौँ अब सकेसम्म के कस्तो हुन्छ। एक दुई दिन चाहिँ म अलिक बिजी नै छु, त्यसपछि के हुन्छ हेरौँला। अहिले चाहिँ यहाँ बेलुका चाहिँ यस्तो बिलाएर दादाहरूकोमा आएको म एकछिन।
त्यसले त्यति स्वाभाविकै हो नि।
यहाँ चाहिँ दादा गफ हुँदैछ
यहाँ
बुवाहरूसँग।
अब त्यसो अब कता कता हिँडिरहनु मन लाग्न थाल्यो क्या। अब खालि त्यो जिन्दगीभर हड्डी घोसेर काम गरे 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 अब चाहिँ हिँडे हिँडे गरौँ जस्तो लाग्छ।
यहाँ हाम्रो परिवारको सबैभन्दा खतरा सेफ हो है फेरि हाम्रो दिजु चाहिँ। हजुरले जति मिठो त कसैले बनाउँदैन हो, साँच्चै भनेको है। पनिर के बनाउनु लाग्छ हो, साँच्चै यस्तो मिठो हुन्छ दिजुको हातबाट बनेको कुराहरू।
अनि म त
धन्यवाद होइन, साँच्चै हो। ल दिजुको हातको खाना चाहिँ यस्तो मिठो हुन्छ नि।
लिएर आउँछन् होला भन्ने, त्यो सुनिसाथ स्तुति पनि होला भनेर हामीले सोचिरहेको, तर स्तुति चाहिँ होइन रहेछ।
ल भाग्यमानी हुनु। ल हाम्रो छोरी पनि आइपुगेको अवस्था पल्प।
अनुहारै छैन,
सरप्राइजै भयो यो चाहिँ।
म त आइदिएको यसपालि एक्लै
राम्रै गर्छु,
अनुहारै छैन,
है, त्यही भने के छ हालखबर?
बाँचिरहेको छु
राम्री मान्छेको
ओइ बाँचिरहेको छु अरे।
अनि बाँची नै रहेको छु।
त्यही त के गर्नु है, पढाइ
त्योभन्दा बढी के भन्नु भन्छ न।
है। धपेडी सबैको लाइफमा छ आफ्नो तरिकाको।
मेरो अहिले छैन। म अब अहिले
दादाको छैन, हजुरको रिटायर हो नि त, अब रिटायर लाइफ।
अनि रिटायर्ड लाइफ मनाएर हिँड्छ, हाम्रो बल्ल काम गर्ने उमेर। अनि
त्यही त नि, कहाँ मिल्छ त हो नि। हामी त बिचमै छौँ, घिस्रिरहेछौँ न।
मेरो म काम त गर्दैछु होइन,
रिटायर्ड भइहाल। अझै जे होस् मेरो भन्दा त धेरै नजिक छ नि त।
काम त अझै पनि गर्दैछु त हौ।
पल्प
मलाई कहाँ रिटायर भनेको, तिनवटा हालिरहेको
दादाको च्यानल के भइरहेछ युट्युबको?
चलिरहेको छ अहिले।
हो
7000 मात्रै छन् सब्सक्राइबर, के 7000 छन्।
ए किरण पौडेलै छ है हजुरको?
एउटा किरण शर्मा इङ्ग्लिस मिडियममा
ए किरण शर्मा।
इङ्ग्लिस मिडियममा साइन्स कसैलाई पढ्नु छ भने चाहिँ दादाको एकदमै राम्रो भिडियो हुन्छ है।
साइन्स। अनि नेपाली मिडियममा पनि छ JK education centre.
JK education centre र किरण शर्मा दुईटा चाहिँ दादाको एजुकेसनलवाला भिडियोजहरू आउँछ।
पढ्न चाहँदैनन् आजकल कोही पनि, के गाह्रो भयो।
जस जसलाई पढ्नु छ भने चाहिँ हेर्दा हुन्छ, अझै एसीको बेलामा झन् फाइदा हुन्छ हाम्रो दादाको भिडियो गएर हेर्दा हुन्छ, एकदमै फाइदाजनक छ। स्तुतिले पनि एकदम मन परेको ठुलो बाबाको भिडियोहरू हेल्पफुल छ भन्छ त्यसले अहिले पनि। उता आमा छोरीको मिलन बिहानदेखि अहिले भेटेर त्यस्तो माया हो आमा छोरीको।
अब हेल्प लिँदैनन् के
त्यही हो, यस्तै रमाइलो भइरहेछ, के भन्नु र। दादा जहिले फिट एन्ड फाइन।
अब त्यति नबसे त फेरि ज्यान जोखिम हुन्छ।
त्यही त, अनि त्यही त, अनि यङ पनि त देखिन्छ नि सधैँ,
त्यो पनि हो, तर ज्यानकै माया हो नि त।
दादासँगै यङ देखिन्छ। त्यही हो, म चाहिँ यहाँ आएर दादा दिजूसँग गफ गर्दै बसिरहेको छु, रमाइलो भइरहेछ। हेर्दै यस्तो यम्मी यम्मी छ। के हो दिजु यो पनिर कि चिकन? ए यस्तो हेर्दै यस्तो भने खाँदा कस्तो होला?
यो चाहिँ चिल्ली सिल्ली केही होइन, मैले परागपुर
ए हजुरले त जस्तो पकाए पनि मिठो हुन्छ, साह्रै मिठो हुन्छ।
मिठो चाहिँ छैन हेर।
मिठो हुन्छ।
ल गाइज, यहाँ चाहिँ हामीले मुकबाङ पनि गरिसक्यौँ होइन। आजको भिडियो चाहिँ मुकबाङ थियो, कसले हेर्नुभएको छैन यस्तो चाहिँ इन्टरटेनमेन्ट च्यानलमा गएर हेर्नु होला हाम्रो बाउ छोरीको मुकबाङ होइन। अनि अब हामीले चाहिँ खाएर भ्याइसक्यौँ। अब यहाँ चाहिँ चट्ट बुवा र हाम्रो कान्छोको लागि आलु निम्की र दहीबडा छ होइन। अब त्यो पनि हामी लाँदैछौँ। This is for dad, हाम्रो बाबुश्री। This is for हाम्रो बाबुश्री होइन। बुवा पनि के हो यो भन्नुहुन्छ होला। बुवालाई पनि दहीबडाहरू त मनपर्छ नि त। अनि आलु निम्की चाहिँ खानुहुन्छ खानुहुन्न, खानुपर्ने हो मेरो विचारमा, पिरो छैन बुवाकोमा। बाबुजी
के हो यो?
This is दहीबडा होइन, this is दहीबडा, this is आलु निम्की। आलु निम्की पिरो छैन, खाना हुन्छ, मिठो छ। कान्छोलाई नि ल्याइदिउँ।
एउटा कम्पास किन्नु पर्ने थियो।
अबै हिजो छाडी अस्ति भर्खर 25 रुपियाँ कि 30 रुपियाँ किनेको भने कम्पास के दुई एक एक दिनमा कम्पास हुन्छ?
30 रुपियाँ दिएन।
पैसा कहाँबाट उग्छ अहिले?
दिएन।
यसले त उता गएर 25मा बेच्छ कि या 30को सामान? हाँस्यो हो। यसलाई हो त्यस्तो लाग्यो है मलाई। यसलाई 2 दिन अगाडि कम्पास किनिदिएको कि 30 रुपियाँमा, यसलाई स्कुलमा लगेर 25मा बेच्छ जस्तो लाग्यो।
30 रुपियाँमा किनेर 25मा बेच्छ, 5 रुपियाँ घाटा गर्दा
अँ यसले अनि खानालाई नि
मलाई हो किन खाएर आएछ?
छ्या होइन हौ। कस्तो रहेछ बुवा, चाख्नुभयो?
किन दहीबडा अलिक फिक्का।
अब फिक्का अरे
दहीबडा मिठो छ त।
दहीबडा खानु त फिक्का लाग्यो अरे भाइलाई। दहीबडा खानु त कस्तो छ? त्यही सधैँको जस्तो त हो नि।
दही चाहिँ माथि हाल्दा मिठो लाग्यो।
कस्तो छ?
ठिकै छ।
तपाईँ दहीबडा पनि लभर होइन? आलु निम्की चाहिँ, आलु निम्की लभर पनि हो?
धेरै दहीबडा हो।
आलु निम्की चाहिँ ठिकै होइन, धेरै चाहिँ दहीबडा।
धेरै चाहिँ दहीबडा।
चोइस दियो भने बुवा दहीबडा खानुहुन्छ। यहाँ हाम्रो नानीले चाहिँ यहाँ मुकबाङ गरेर पेट फुलाएर बसिसक्यो होइन।
आजको यो आलु निम्की किन नपिरो?
तिमीले खाएको
नपिरो? पिरो खानु हुँदैन नि त, एक्जामहरू आउँदैछ त्यही भएर क्या। अघि हामीले खाएको त कस्तो स्पाइसी थियो है।
थियो अबि
है, कस्तो स्पाइसी थियो है। अनि तेरो चाहिँ एक्जाम आउनु आँटेको छ नि त, त्यही भएर तँलाई र बुवालाई चाहिँ पिरो नल्याएर हालेको क्या। कस्तो छ चाहिँ भन्दै नि त।
मिठो छ।
ल ठिक छ। आजको डिनर यही हो नि फेरि। यत्रो बुवा आजको डिनर यही हो अरे। के अरू केही बनाउनु पर्छ भने बनाइदिन्छु।
अगाउनुहुन्छ त?
भाइको के के हाल्नु छ?
यतिले अगाउनुहुन्छ त?
दिन्छु न बाबु पैसा।